तपाईँको छोरा किन नहोस्, तपाईँको छोरी किन नहोस्, तपाईँको श्रीमती किन नहोस् या जन्म दिने बाबुआमा किन नहोस्, त्यहाँनिर लडेको मान्छेलाई नउठाउनु होला, त्यहाँनिर म जस्तै फस्नु होला। किनभने त्यो परेको बेला त केही हुँदो रहेछ, म पनि धेरै डर। हाम्रा चेलीबेटीहरू पनि त्यहाँनिर मैले 8-10 जना म बसेकै जेलमा भेटाएँ। त्यहाँनिर गएर सत्य थिएँ, सत्यको जित हुन्छ भन्ने कुरा हुँदो पनि रहेछ। बुढापाकाले त्यसो भन्थे, साँच्चै हुँदो पनि रहेछ।
हरपलको ताजा खबरको लागि हामी सबै नेपालीको हाम्रो सवाल।
म त्यसै बखतमा 4 घन्टासम्म त्यहाँ उभिएर बसिरहेँ, तर मलाई 4 घन्टा पछाडि आएर पुलिसले हातकडी लगाएर अलथमा जेल लिएर गयो। तर म सत्य थिएँ, सत्यको जित हुन्छ भन्ने कुरा हुँदो पनि रहेछ। बुढापाकाले त्यसो भन्थे, साँच्चै हुँदो पनि रहेछ। र अरू कुरा त्यस्तै हो, त्यहाँनिर हेर्नुहोस् तपाईँहरू पनि जानुहुन्छ, धेरै नेपाली दाजुभाइहरू जानुभएको छ। त्यहाँनिर तपाईँको छोरा किन नहोस्, तपाईँको छोरी किन नहोस्, तपाईँको श्रीमती किन नहोस् या जन्म दिने बाबुआमा किन नहोस्, त्यहाँनिर लडेको मान्छेलाई नउठाउनु होला, त्यहाँनिर म जस्तै फस्नु होला। किनभने त्यो परेको बेला त केही हुँदो रहेछ, म पनि धेरै डराउने मान्छे, तर त्यो मैले बचाउनुपर्छ भन्ने मेरो दिलमा आएर उठाएर लिएर गएँ, म परेँ। र त्यस्तो कुरामा तपाईँहरू जानुहुने र गइराख्नु भएको नेपालीहरू भाइ दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यहाँ मैले जो भोगेर आएको कुरा छु त्यो बताउन चाहन्छु तपाईँहरूलाई। र हाम्रा चेलीबेटीहरू पनि त्यहाँनिर मैले 8-10 जना म बसेकै जेलमा भेटाएँ। त्यहाँनिर गएर हाम्रा चेलीबेटीहरू पनि गर्नुपर्छ, के गर्नु, आफ्नो परिवार पाल्नको लागि या आफ्नो जीवन पाल्नको लागि केही त गर्नुपर्छ, त्यहाँ जानुपर्छ। तर आफ्नै बाटोमा हिँडेर राम्रोसँग गरेर पैसा कमाएर आउनु होला। त्यहाँनिर धेरै चेलीबेटीहरू मैले भेटेँ, नेपाली चेलीबेटीहरू पनि। र अरू कुरा चाहिँ हेर्नुहोस् कसरी परिन्छ भने त्यहाँनिर कुनै नेपाली दाजुभाइहरू कुनै गाँजाहरू खानुहुन्छ भने एयरपोर्टमा पुग्ने बित्तिकै आफ्नो पकेट छामेर गोजी धोएर चाहिँ जानु होला त्यहाँनिर, नत्र भने तपाईँहरूलाई त्यहाँभित्र पसिसकेपछि पक्रिन्छ। एउटा नेपाली भोजपुरका हुनुहुन्छ, उनलाई 27 वर्ष ठोकेको छ त्यहाँको कानुनले गाँजाको उसमा। त्यहाँनिर 15 वर्ष 20 वर्ष त यो गाँजामा पक्का हो, तर त्यसरी जानु होला। अरू कुरा के छ भने तपाईँहरूले सबैले मलाई सहयोग गरिदिनु भयो, खाइ नखाइ कसरी जोड्नुभयो त्यो पैसा, त्यो तपाईँहरूले मेरो नाम सुन्ने बित्तिकै हाम्रा समितिज्यूहरू आउनुभयो, तपाईँहरूसँग यहाँ चन्दा उठाउनुभयो, माग्नुभयो, खड्का जोगीलाई बचाउनुपर्छ भन्ने कुरामा तपाईँहरूले आफ्नो परिवारमा सायद नुन किन्ने पैसा जम्मा गर्नुभएको थियो होला, त्यो पैसा सायद तपाईँहरूले दिनुभयो। मेरो नयाँ जिन्दगी दिनुभयो तपाईँहरूले, मेरो 82 वर्ष आमाको खुसी फर्काइदिनु भयो। र मेरा 4जना छोराछोरी थिए, उनीहरूको खुसी त झन् कति फर्काइदिनु भयो। मलाई पनि 90% त आउँछु जस्तो लाग्दैन थियो, तर तपाईँहरूले धेरै सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई यस सग्राती बजार 8 गाउँपालिकाका सम्पूर्ण मेरा सहयोग गर्ने महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू कुरा त म धेरै के नै भनौँ र तपाईँहरूले सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ। धन्यवाद। म त्यसै बखतमा 4 घन्टासम्म त्यहाँ उभिएर बसिरहेँ, तर मलाई 4 घन्टा पछाडि आएर पुलिसले हातकडी लगाएर अलथमा जेल लिएर गयो। तर म सत्य थिएँ, सत्यको जित हुन्छ भन्ने कुरा हुँदो पनि रहेछ। बुढापाकाले त्यसो भन्थे, साँच्चै हुँदो पनि रहेछ। र अरू कुरा त्यस्तै हो, त्यहाँनिर हेर्नुहोस् तपाईँहरू पनि जानुहुन्छ, धेरै नेपाली दाजुभाइहरू जानुभएको छ। त्यहाँनिर तपाईँको छोरा किन नहोस्, तपाईँको छोरी किन नहोस्, तपाईँको श्रीमती किन नहोस् या जन्म दिने बाबुआमा किन नहोस्, त्यहाँनिर लडेको मान्छेलाई नउठाउनु होला, त्यहाँनिर म जस्तै फस्नु होला। किनभने त्यो परेको बेला त केही हुँदो रहेछ, म पनि धेरै डराउने मान्छे, तर त्यो मैले बचाउनुपर्छ भन्ने मेरो दिलमा आएर उठाएर लिएर गएँ, म परेँ। र त्यस्तो कुरामा तपाईँहरू जानुहुने र गइराख्नु भएको नेपालीहरू भाइ दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यहाँ मैले जो भोगेर आएको कुरा छु त्यो बताउन चाहन्छु तपाईँहरूलाई। र हाम्रा चेलीबेटीहरू पनि त्यहाँनिर मैले 8-10 जना म बसेकै जेलमा भेटाएँ। त्यहाँनिर गएर हाम्रा चेलीबेटीहरू पनि गर्नुपर्छ, के गर्नु, आफ्नो परिवार पाल्नको लागि या आफ्नो जीवन पाल्नको लागि केही त गर्नुपर्छ, त्यहाँ जानुपर्छ। तर आफ्नै बाटोमा हिँडेर राम्रोसँग गरेर पैसा कमाएर आउनु होला। त्यहाँनिर धेरै चेलीबेटीहरू मैले भेटेँ, नेपाली चेलीबेटीहरू पनि। र अरू कुरा चाहिँ हेर्नुहोस् कसरी परिन्छ भने त्यहाँनिर कुनै नेपाली दाजुभाइहरू कुनै गाँजाहरू खानुहुन्छ भने एयरपोर्टमा पुग्ने बित्तिकै आफ्नो पकेट छामेर गोजी धोएर चाहिँ जानु होला त्यहाँनिर, नत्र भने तपाईँहरूलाई त्यहाँभित्र पसिसकेपछि पक्रिन्छ। एउटा नेपाली भोजपुरका हुनुहुन्छ, उनलाई 27 वर्ष ठोकेको छ त्यहाँको कानुनले गाँजाको उसमा। त्यहाँनिर 15 वर्ष 20 वर्ष त यो गाँजामा पक्का हो, तर त्यसरी जानु होला। अरू कुरा के छ भने तपाईँहरूले सबैले मलाई सहयोग गरिदिनु भयो, खाई नखाई कसरी जोड्नुभयो त्यो पैसा, त्यो तपाईँहरूले मेरो नाम सुन्ने बित्तिकै हाम्रा समितिज्यूहरू आउनुभयो, तपाईँहरूसँग यहाँ चन्दा उठाउनुभयो, माग्नुभयो, खड्का जोगीलाई बचाउनुपर्छ भन्ने कुरामा तपाईँहरूले आफ्नो परिवारमा सायद नुन किन्ने पैसा जम्मा गर्नुभएको थियो होला, त्यो पैसा सायद तपाईँहरूले दिनुभयो। मेरो नयाँ जिन्दगी दिनुभयो तपाईँहरूले, मेरो 82 वर्ष आमाको खुसी फर्काइदिनु भयो र मेरा 4जना छोराछोरी थिए, उनीहरूको खुसी त झन् कति फर्काइदिनु भयो। मलाई पनि 90% त आउँछु जस्तो लाग्दैन थियो, तर तपाईँहरूले धेरै सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई यस सग्राती बजार 8 गाउँपालिकाका सम्पूर्ण मेरा सहयोग गर्ने महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू कुरा त म धेरै के नै भनौँ र तपाईँहरूले सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ। धन्यवाद।